प्रिन्सिपल सर चाहिँ टाइममा आउनुहुन्न?
प्रिन्सिपल टाइममा त आउँदैन।
आउनुहुन्न। टोयलेटको के के समस्या? टोयलेटमा राम्रो छ टोयलेट?
टोयलेट पनि त्यतिकै फोहोर छ, टोयलेटमा सरसफाइको कमी छ कि धेरै।
अब कति दिनसम्ममा त्यहाँका विद्यार्थीहरू चाहिँ किताब पाउँछन्?
हेर सर के छ, भोलि पाउँछन् नि होइन?
म त अहिले नै भनेको छु दोकानदारलाई, अहिले आउनु भनेको
आजै पाउँछ।
आज पाउँछन्?
छु दोकानदार।
दर्शकबिन, यतिखेर म सुनबर्सी नगरपालिका वडा नम्बर 9 मा रहेको आदर्श माध्यमिक विद्यालयमा छु। आदर्श माध्यमिक विद्यालयको यो जुन कक्षा कोठाबाट म बोलिरहेको छु, यो कक्षा कोठा रहेको छ कक्षा 11 को। कक्षा 11 सञ्चालन भएको 5 महिना बितिसकेको छ, तर यस कक्षा कोठाभित्र पढ्ने विद्यार्थीहरूले आजसम्म सरकारको तर्फबाट प्राप्त गर्ने किताब प्राप्त गर्न सकेका छैनन्।
नम्बर दिनु ल। 2 दिनभित्र पाएन भने फोन गर्नु। अहिले म गएर नगरपालिकामा छु, 2 दिनभित्र कसरी पनि दियोस् भन्ने कुरा गर्छु है।
यहाँ विद्यार्थीहरूको गुनासो रहेको छ, 3टा किताब जम्मा 6वटा किताब हुन्छ, 6वटा किताबमा 3टा किताब जुन आफैले किन्नुपर्ने त्यो उहाँहरूले आफूले व्यवस्थापन गरिसक्नु भएको छ। सरकारको तर्फबाट, पालिकाको तर्फबाट र विद्यालयको तर्फबाट जुन दिने 3टा किताब हुन्छ, त्यो किताब अहिलेसम्म यस कक्षा कोठामा अध्ययन गरिरहेका विद्यार्थीहरूले प्राप्त गर्न सकेका छैनन्। 5 महिनाको सेसन सकिसकेको छ, अब मुस्किलले 5 महिनाको सेसन बाँकी रहेको छ। यो 5 महिनाको सेसनमा उहाँहरूले यो व्हाइट बोर्डमा लेखेका कुराहरूलाई टिपेर मात्रै पढिरहनु भएको छ, किताबमा के छ उहाँहरूले जानकारी प्राप्त गर्नु भएको छैन। यो कुरामा यहाँको पालिका, यहाँको विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक गम्भीर हुन जरुरी छ। अर्को कुरा के रहेको छ भन्दाखेरि मैले तपाईँहरूलाई एउटा कुरा देखाउन चाहन्छु। यो जतिखेर एडमिसन हुन्छ, एडमिसन हुने बेलामा बोर्डमा टाँसिएको हुन्छ बालमैत्री वातावरणमा अध्ययन अध्यापन गराइने, कक्षा कोठाको सुविधा, धेरैवटा कुराहरू चाहिँ त्यो मेनिफेस्टो जस्तो टाँसिएको छ बोर्डमा। विद्यार्थीहरूलाई चाहिँ आउनुहोस्, यहीँ पढ्नुहोस्, यहाँ पढ्नुपर्छ भनेर। हो, पढ्नुपर्छ, आफ्नै क्षेत्रको, आफ्नै एरियाको, आफ्नै गाउँठाउँको विद्यालयमा पढ्नुपर्छ, तर विद्यार्थीले पाउने आधारभूत आवश्यकता पनि प्राप्त गर्नुपर्छ। विद्यार्थीहरूलाई जसरी भनिएको थियो त्यसरी यहाँनिर एजुकेसन दिइरहेको पाइएको छैन। हामीले सोध्दै गर्दाखेरि यहाँनिर +2 अध्ययन गराउनको लागि दुईजना शिक्षकहरू, विषयको दुईजना शिक्षकहरूको दरबन्दी रहेको छ। अन्य शिक्षकहरू जो हुनुहुन्छ, जो माध्यमिक तह 10सम्म पढाउनुहुन्छ, 10सम्म पढाउने शिक्षकहरूले चाहिँ 12 क्लासका विद्यार्थी, 11 क्लासका विद्यार्थीहरूलाई चाहिँ पढाइराख्नु भएको छ। उहाँहरू भन्नुहुन्छ दरबन्दी छैन, त्यही भएर हामीले तानेर पढाइरहेका छौँ भनेर। विषयगत शिक्षकको अभाव रहेको छ यहाँनिर यो विद्यालयमा। यहाँ हामी देख्न सक्छौँ अहिले जो विद्यार्थीहरू हुनुहुन्छ, भोलिका भविष्यहरू हुनुहुन्छ, हामी जेनजी पुस्ता पनि भन्छौँ, त्यो पुस्ताहरू हुनुहुन्छ। एउटा सुनौलो भविष्य खोजेर यही ठाउँका, यही एरियामा बस्ने विद्यार्थीहरू चाहिँ भविष्य खोजेर यही ठाउँको विद्यालयमा पढ्न आउनुहुन्छ। तर पढ्न आउँदै गर्दाखेरि चाहिँ उहाँहरूले पाउने न्यूनतम सुविधा र विद्यालयले पढाउनु पर्ने हरेक कुराहरूबाट चाहिँ वञ्चित भइरहेको देखिएको छ। म एकजना विद्यार्थीलाई सोध्न चाहन्छु, हजुरको नाम भनिदिनुहोस् न।
मिथिलेश कुमार केवट।
तपाईँले जस्तो यहाँ एडमिसन गर्नुभएको कहिले हो?
असारमा।
असारमा। विद्यालयले असारमा एडमिसन गरिसके पछाडि तपाईँहरूलाई बुक दिएको छ कि छैन?
होइन।
कति महिना भयो बताइदिनुहोस् त यो नपाएको?
4-5 महिना।
5 महिना भयो। अब तपाईँहरूले विद्यालयमा चाहिँ भन्नुभएको छ कि छैन हामीलाई चाहिँ पुस्तक नहुँदाखेरि चाहिँ समस्या छ भन्नुभएको थियो?
भन्नुभएको थियो सर।
विद्यालयले के भनिराख्नु भएको छ यस विषयमा?
आउँछ बुक आज भोलि गएर टालिदिन्छ।
बुक कति भयो टालटुल गरेको चाहिँ?
अनि सर त्यही फेरि सर हेड सर पनि आउनुहुन्थेन। अनि म क्लास सरलाई भन्नुहुन्थ्यो भने मलाई के भन्नुहुन्छ, हेड सरलाई भन्दा हुन्छ यो कुरा, क्लास टिचरलाई भन्नुहुन्छ भने क्लास टिचर पनि त्यही भन्नुहुन्छ कि हेड सरलाई भन्नुहुन्छ।
यहाँ कम्प्युटर ल्याब छ कि छैन यो विद्यालयमा?
छैन सर।
अनि तपाईँहरूलाई कम्प्युटर सम्बन्धी केही ज्ञानहरू लिनु पर्यो, केही सिक्नु पर्यो भनेदेखि चाहिँ
सर सिक्नु पर्छ सर। अनि भन्नुहुन्छ सरले पनि कि कम्प्युटर ज्ञान सिक्नुपर्छ, तर यहीँ छैन सर कम्प्युटर पनि, एउटा मात्र छ सर।
बोर्डमा चाहिँ भन्नुहुन्छ कम्प्युटर ज्ञान सिक्नुपर्छ, तर प्र्याक्टिकली गरेर सिकाउने ठाउँ छैन।
यस सर। होइन सर, एउटा मात्रै छ सर, उहाँ पनि सरले पनि युज गर्छ मात्र।
सरले मात्रै युज गर्नुहुन्छ, विद्यार्थीहरूको लागि छैन।
होइन सर, लाइब्रेरी छ माथि।
लाइब्रेरी छ, त्यहाँ बुकहरू छ तपाईँहरूले पाउनु।
ए लाइब्रेरी छैन सर, ल्याब छ सर मात्र।
ल्याब चाहिँ छ, साइन्स ल्याब छ।
हजुर सर, साइन्स ल्याब। यस सर।
तपाईँहरू त एजुकेसन पढ्नुहुन्छ, तपाईँहरूलाई साइन्स ल्याबको के काम?
अब छैन सर।
टेनसम्म पढ्नेहरूको लागि ल्याब छ, तर के अरे लाइब्रेरी छैन, बुकहरू राख्ने लाइब्रेरी पनि छैन।
यस सर। होइन सर, छैन सर।
मैले तपाईँहरूलाई एउटा यो जुन विद्यालयले जतिखेर एडमिसन ओपन भनेर जतिखेर बोर्ड राखेको थियो, त्यो बोर्डको पनि फोटो राख्छु, त्यहाँ के के लेखिएको छ तपाईँहरूले ध्यान दिनु होला। यहाँनिर तपाईँहरू कलको पानी खानुहुन्छ कि अर्कै पानी आउँछ यहाँनिर तपाईँहरूको लागि?
होइन, कलको पानी।
कलकै पानी खानुहुन्छ नि।
सर।
त्यो बोर्डमा लेखिएको छ शुद्ध पिउने पानीको प्रबन्ध गरिएको छ भनेर। त्यो बोर्डमा तपाईँलाई राख जस्ताको तस्तै जसरी उहाँहरूले प्रचार गर्ने बेलामा यो विद्यालयमा चाहिँ यस्तो यस्तो पढाइ हुन्छ भनेर यसरी सुविधा दिन्छ भनेर उहाँहरूलाई म सुविधा सोधिरहेको छु। न यहाँ ल्याब छ, न यहाँ लाइब्रेरी छ, न यहाँ कम्प्युटर सिक्नको लागि कम्प्युटर ल्याब छ। उहाँहरूलाई कम्प्युटर पढाइन्छ, व्हाइट बोर्डमा लेखेर कम्प्युटर यस्तो हुन्छ भनेर, तर प्र्याक्टिकली कम्प्युटरमा कसरी काम गर्ने भन्ने कुरा चाहिँ अहिलेको जेनेरेसनमा, यो जेनेरेसनमा जहाँ एआईले काम गरिरहेको छ, त्यो जेनेरेसनमा यो जेनेरेसनमा पढ्ने विद्यार्थीहरू कक्षा कोठामा व्हाइट बोर्डको सहारामा पढिरहेका छन्। कुन स्तरमा छ हाम्रो एजुकेसन सिस्टम, यो गम्भीर हुन जरुरी छ। 5-5 महिनासम्म यहाँका विद्यार्थीहरूले चाहिँ बुक नपाउँदाखेरि, किताब नपाउँदाखेरि चाहिँ बिना बुकको पढिराख्नु परेको छ। अनि यहाँ एकजना विद्यार्थी हुनुहुन्थ्यो, हजुरको नाम भनिदिनुहोस् न।
अनिकेत दास।
जस्तो अघि तपाईँले एउटा आवाज उठाइराख्नु भएको थियो, अपाङ्गता भएका व्यक्तिहरूले पाउने सुविधाहरूको विषयमा पनि भनिरहेको थियो, के भयो समस्या भनिदिनुहोस् न।
छात्रवृत्ति साल सालमा आउँछ नि, छात्रवृत्ति यहाँ कसैलाई दिँदैन। अपाङ्गता यो जुन वृद्ध भए जस्तै नसकेको बालकहरूलाई केही त्यो सरकारबाट आउने जुन रकम हुन्छ नि, त्यो रकम दिइरहेको छैन।
के भन्नुहुन्छ तपाईँहरूले जस्तो अपाङ्गता भएका व्यक्तिहरू जो अशक्त हुनुहुन्छ, साथै छात्रवृत्ति जुन प्राप्त गर्छ, विद्यार्थीहरूले प्राप्त गर्छन्, त्यो चाहिँ विद्यार्थीले के विद्यालयले के भनिरहेको छ
र छात्रवृत्ति केही भन्दै भन्दैन। भन्छु कि सालमा आउँछ नि हाम्रो छात्रवृत्ति, के भन्छ के बोल्दै भन्दैन भन्दैन।
भन्दै भन्नुहुन्न।
यो एउटा त एउटा सर। र हाम्रो टोइलेटमा धारा छैन, टोइलेट राम्रो छैन, खानेपानी राम्रो छैन,
खानेपानी पनि राम्रो छैन, टोयलेट पनि राम्रो छैन,
धारा पनि छैन टोइलेटमा
यहाँ बल्ब पनि छैन जस्तो लाग्छ मलाई, बल्ब छैन नि, यो एउटा बल्ब पनि बल्दैन होला।
छैन।
जस्तो यो कक्षाकोठामा कतिजना विद्यार्थी हुनुहुन्छ तपाईँहरूको? यो 11मा कतिजना विद्यार्थी जम्मा?
70 जना।
77 जना होइन? यो एकचोटि कोठाको कक्षा कोठा देखाइदिनु होला। यो 77 जना विद्यार्थीहरू एडमिसन लिएको कक्षा कोठा हो। आज यहाँनिर 26 जना हुनुहुन्छ होइन? 26 जना हुनुहुन्छ। यदि 77 जना एकैचोटि यो विद्यार्थी यो कक्षा कोठामा आउने हो भनेदेखि 77 जना चाहिँ कहाँ आँट्ने? यहाँ कहाँ आँट्ने? यो कक्षा कोठा जुन एउटा रहेको छ र यहाँनिर यो विद्यार्थीहरूलाई चाहिँ यो कक्षा कोठाको पनि राम्रो प्रबन्ध छैन, जसरी लेखिएको छ त्यसरी यसमा गम्भीर हुन जरुरी छ। यो जुन सुनबर्षी नगरपालिका रहेको छ, शिक्षा शाखाले यसलाई विशेष ध्यान रूपमा हेर्न जरुरी छ। +2 पढाइ हुने केही विद्यालयहरू मात्रै छन् जुन चाहिँ सुनबर्षी नगरपालिकामा छ। ती विद्यालयहरूमा गुणस्तरीय शिक्षा प्राप्त गर्न नपाउँदाखेरि चाहिँ धेरैजना अभिभावकहरूले यहाँदेखि टाढा आफ्ना छोराछोरीहरूलाई विराटनगर, इटरी लगायतका ठाउँहरूमा प्राइभेट शिक्षा दिनलाई चाहिँ बाध्य भएका छन्, जसले कारणले गर्दाखेरि चाहिँ आर्थिक बोझ पनि खेपिरहेको परेको छ। धेरै विद्यार्थीहरू यहाँदेखि बाहिर पलायन हुने अवस्थामा रहेको छ। यहाँ पढ्ने विद्यार्थीहरूलाई यदि गुणस्तरीय शिक्षा प्रदान गर्न सक्ने हो भनेदेखि यहाँ पढ्ने विद्यार्थीहरूका लागि विशेष पूर्वाधारहरूको विकास गरेर यहीँनिर चाहिँ त्यस्ता खालका शिक्षाहरू चाहिँ यहीँ प्रदान गर्न सक्ने भने यी भोलिका भविष्यहरू, यी सुनवर्षीका भोलिका भविष्यहरू चाहिँ यहाँदेखि बाहिर जानु पर्दैन थियो र अन्य ठाउँमा आफ्नो घर, आफ्नो परिवारलाई छोडेर अर्को ठाउँमा गएर पढ्नु पर्दैन थियो। यहाँ अरू पनि हुनुहुन्छ, तपाईँहरूले पनि बुक पाउनु भएको छैन? कुन कुन बुक पाउनु भएको छैन?
कुनै होइन, मतलब कुन बुक भएको छैन, सोसल अनि नेपाली अनि इङ्ग्लिस।
सोसल, हजुर, सोसल नेपाली
इङ्ग्लिस चाहिँ 10वटा भेटेको छ, 10 जनालाई बाँकी।
10 जना जम्मा जम्मी 77 जनामा 10 जनालाई चाहिँ किताब भेटेको छ इङ्ग्लिस, अनि त्यही सार्नुहुन्छ।
अब इङ्ग्लिसमा त्यही अब सेयर गरेर पढ्ने हो।
र यो अवस्था अरू केही भन्न चाहनुहुन्छ तपाईँहरू?
दाइ गाउँको जब अब भन्छु सर, स्कुलमा म नातालमा मोबाइल ल्याइरहेको छु सर, म मजबुरी छु, गाउँको विद्यार्थी छैन र स्कुलमा मोबाइल ल्याउँछु नि, फोटो खिचेर लगेर तब होमवर्क गर्छु नि।
हजुर,
अब के गर्नु, म एक्लै विद्यार्थी छु गाउँको, त्यसैले हामी फोटो खिचेर होमवर्क लग्छु नि। यहाँ सरहरूलाई हेड सरले भन्छ कि मोबाइल नल्याउनुहरू, अब जसको छैन भने गाउँमा कसरी गर्ने?
जसको बुकै छैन भने के गर्ने?
जस्तो तपाईँहरूले मोबाइल लिएर मोबाइलमा खिचेर त्यो सार्नको लागि लिएर आउनुहुन्छ, त्यो मोबाइल पनि निषेध गरिएको छ।
तर किताब दिएको छैन।
जस्तो अब यो मैले तपाईँहरूलाई यो कक्षा कोठाको एउटै समस्या तपाईँहरूलाई चाहिँ एउटा कक्षा कोठाको देखाउँदै गर्दाखेरि चाहिँ धेरै समस्या छन् नेपालका शिक्षा क्षेत्रका। हरेक विद्यालयमा जाने भने हरेक सरकारी विद्यालयको अवस्था हेर्ने हो भनेदेखि हरेक कुरामा समस्या छ। यहाँ हामी टोयलेट देखाउँछौँ जहाँ शौच गर्नुहुन्छ, यहाँ जो शौचालयमा जानुहुन्छ, यहाँ पुरुषहरू हुनुहुन्छ, महिलाहरू, बालबालिकाहरू हुनुहुन्छ, उहाँहरूले जाने शौचालयको अवस्था त्यो अनुसारको हुन्छ। यहाँको हामीले 2 दिन अगाडि मात्रै केही मिडिया हाउसले चाहिँ यहाँ आउँदाखेरि चाहिँ अहिले सफा चौरी बनाएको देखियो। त्यो दिन अगाडिसम्म आउँदाखेरि फोहोरको डङ्गुर थियो यो विद्यालयमा। एउटा सानो कदमले पनि केही चेन्जेस हुन्छ भनेदेखि, यदि शिक्षा शाखाले यो भिडियो हेर्नु हुँदैछ भनेदेखि, यो नगरपालिकाले यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि यहाँ कक्षा कोठामा बसेका तमाम विद्यार्थीहरू तपाईँहरूकै नगरपालिकाका भोलिका भविष्यहरू हुन्। यी भविष्यहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अन्धकारमा राख्न पाउनुहुन्न। उहाँहरूले पाउने न्यूनतम सुविधा जुन सरकारको तर्फबाट प्राप्त गर्ने न्यूनतम सुविधा छ त्यो तपाईँहरूले चाहिँ यथाशीघ्र 2 दिनभित्रमा तपाईँहरूले चाहिँ 2 देखि 3 दिनभित्रमा विद्यालयका विद्यार्थीहरूले चाहिँ प्राप्त गर्न सकुन् भन्ने चाहिँ यो मेसेज तपाईँहरूसँग जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। आदर्श माध्यमिक विद्यालयको अहिले हामीले गएर त स्थलगत बुझ्दै गर्दाखेरि चाहिँ विद्यार्थीहरूको भाषा बुझ्दै गर्दाखेरि चाहिँ 11 कक्षाका विद्यार्थीहरूले चाहिँ गुनासो गर्नुभएको छ कि उहाँहरूले चाहिँ जुन साउनदेखि पढाइ सुरु भइसके पछाडि यो 5 महिनाको अवधिमा उहाँहरूले पुस्तक नपाएको भन्ने समस्या आएको छ। यो के विद्यालयको कमजोरी हो, शिक्षा शाखाको कमजोरी? उहाँहरूले पुस्तक नपाउनुमा कसको कमजोरी छ?
स्कुलले व्यवस्थापन गर्न सकेन होइन, व्यवस्थापन गरेर किताब दिएर हामी कहाँ माग्दै गएको हामी दिइहाल्थ्यौँ, यता पनि जानकारी गराएन, माग पनि गरेन, स्कुलले पनि व्यवस्थापन गर्न सकेन। अलिकति हेड सरको व्यवस्थापकीय समस्या देखियो, तर त्यसलाई तुरुन्तै म्यानेज गर्नुभयो, ठिक छ।
अब कति दिनसम्ममा त्यहाँका विद्यार्थीहरूले चाहिँ किताब पाउँछन्?
हेड सर के छ, भोलि पाउँछन् नि होइन?
म त अहिले नै भनेको छु दोकानदारलाई, अहिले आउनु भनेको
आजै पाउँछन्।
आज पाउँछन्?
छु दोकानदारलाई।
जस्तो एउटा कुरा मैले हजुरसँग सोध्न चाहिहालेँ,
हाम्रोमा चाहिँ यस्तो भयो क्या, म थोरै यसलाई क्लियर गरौँ। हाम्रोमा अहिले प्रमुख प्रशासक हुनुहुन्न होइन, उहाँ दसैँ अघिदेखि नै उता अस्ट्रेलिया जानुपर्छ बिदामा, अनि तत्काल रकम निकासा हुँदैन। हेड सरलाई हामीले के भनेको भने तपाईँले चाहिँ पसलबाट किताब ल्याएर विद्यार्थीलाई दिँदै गर्नु, पढ्दै गर्छन्, त्यसको बिल भरपाई जम्मा गरेर हामीलाई पेस गर्नु, पछि दिइहाल्छौँ भनेको, त्यो म्यानेज गर्नु उहाँले सक्नु भएन, समस्या त्यति मात्र।
जस्तो मैले अब योभन्दा अगाडि पनि 2 दिन अगाडि पनि शौचालयको, पानीको, विद्यालयको समस्याहरूका विषयहरूमा चाहिँ आएका थिए। तपाईँले अहिले पनि भन्नुभयो हामी त्यहाँ गएर जे जे समस्याहरू थिए, दिवा खाजाका कुराहरू थिए, आएपछि हामी त्यहाँ गयौँ भनेर। जस्तो शिक्षा शाखा रहेको छ, सुनबर्सी नगरपालिकाभरि धेरैवटा सरकारी विद्यालयहरू पनि रहेका छन्, धेरैवटामा धेरैवटा समस्याहरू छ। के गुनासो आएपछि मात्रै शिक्षा शाखा एक्टिभ हुने हो?
कतिपय अवस्थामा चाहिँ गुनासो आएपछि नै जानुपर्छ। तपाईँले भने जस्तो चाहिँ गुनासो नआए पनि जानुपर्ने चाहिँ हो रेगुलर होइन। हामी चाहिँ अब यहाँ अरू अरू अफिसियल कामले नै जान भ्याइँदैन स्कुल चाहिँ, तपाईँलाई नडाटी भन्दा होइन। अहिले पनि थुप्रै साथीहरू हुनुहुन्छ, यो अफिसियल काम पहिला चाहिँ विद्यालय निरीक्षक छुट्टै हुन्थ्यो, अहिले हामी शिक्षा अधिकारी भनेर तलब भत्ता खाजा अरू निकासा गर्दा गर्दै स्कुल जान भ्याइँदैन यो नडाटी भन्दाखेरि। त्यस्तै जरुरी पऱ्यो भने कहिलेकाहीँ गइन्छ, त्यही भएर हामीले 6जना सुपर रोस्टर भनेर पनि पठाउने गरेको छ। उहाँहरू गएर कहिलेकाहीँ यस्तो समस्या रहेछ भनेर दिनुहुन्छ, नभ्याएर पनि हो। अब समस्या आएपछि त अरू काम छोडेर पनि जानु पऱ्यो होइन, जाने गरेका छौँ। अब विद्यालयको सुन्नु है, तपाईँले शौचालय, खानेपानी, भवनकै कुरा इभन छ नि त कतिपय ठाउँमा, त्यो कुरा चाहिँ अब शिक्षा शाखाले इभन नगरपालिकाले तुरन्तै चाहने बित्तिकै हुने विषय पनि होइन।
टिचर के समयमा आउनु न पढाउनु न?
अनि टोयलेटको समस्या छ, टोयलेट सरसफाइ हुँदैन, धेरै फोहोर हुन्छ, त्यहाँ जाने मन लाग्दैन, धेरै घिनाउँदै हुन्छ।
जस्तो विषयगत शिक्षक हुनुहुन्छ कि हुनुहुन्न? तपाईँहरू जस्तो विषय पढ्नु छ विषय पढ्नुहुन्छ त विषयगत शिक्षक सबै शिक्षकहरू हुनुहुन्छ?
सबै शिक्षक हुनुहुन्छ, तर यो इङ्ग्लिसको टिचर हाम्रो हेड सर हुनुहुन्छ, उहाँले क्लास गर्नुहुन्न भन्दैछ, मलाई भ्याउँदैन,
ए, यहाँको जो प्रिन्सिपल सर हुनुहुन्छ, तपाईँहरूको इङ्ग्लिस टिचर हुनुहुन्छ, उहाँ चाहिँ आउनुहुन्न?
आउनुहुन्न। महिनामा 2-3 दिन आइहाल्छ।
जम्मा 2-3 दिन मात्रै पढाइ हुन्छ इङ्ग्लिसको। तपाईँहरूले बुक प्राप्त गरिसक्नुभयो? सबै बुकहरू चाहिँ प्राप्त गर्नुभयो?
भइहाल्छ,
सरले पढाउनु चाहिँ आउनुहुन्न?
आउनुहुन्न।
अनि
सबै सर आउनुहुन्छ, 5वटा घन्टीको सर आफ्नो समयमा आउनुहुन्छ, आफ्नै समयमा जाँदै हुनुहुन्छ, तर हाम्रो हेड सरको धेरै कमी हुनुहुन्छ आउने जाने समयमा।
टोइलेटको के के समस्या? टोइलेटमा राम्रो छ टोइलेट?
टोइलेट पनि त्यतिकै फोहोर छ, टोइलेटमा सरसफाइको कमी छ कि धेरै। अहिले उहाँले चाहिँ दिपेनले सरसफाइ जङ्गल झारहरू हटाउनु भएको छ, नत्र पहिले त्यतिकै थियो। उहाँ पहिले आउनुहुन्थ्यो नि, अन्त कोशी आवाजको उहाँले हेर्नु भएको छ।
मिडियामा आएपछि अनि त्यसबाट हटाउनु भयो।
आज भर्खर हटाउनु भयो।
यो जस्तो यहाँ तपाईँहरूको लागि यो बनाइएको छ पानी खाने ठाउँको लागि होइन, यो कल चल्छ?
चलिरहेको छैन, सुकेको छ सर।
8वटा कल छ, 8वटैमा सुकेको छ।
यतापट्टि देखाइदिनु यो सबै कल, यो कलमा पानी आउँदैन।
अरू अरू कल छ नि 8वटा, हेर्नु सबै सुकेको छ।
यो के को लागि बनाइएको? यो
यो त्यही धारा हो पानी खाने छैन, त्यहाँ पनि एउटा छ,
खोइ धारा छैन त यसमा, धारा पानी आउँदैन। यो धारा बनाइएको रहेछ, धारा पानी छैन। जो बाटो
अरू 8वटा कल छ, त्यहाँ हेर्नु सबै कल सुकेको छ। पानी खानका लागि बाहिर
एउटा नेपालीमा उखान छ, जो अगुवा त्यो बाटो के भन्ने एउटा उखान छ नेपालीमा। त्यस्तै यो विद्यालयको जो प्रिन्सिपल हुनुहुन्छ, उहाँको इङ्ग्लिस टिचर हुनुहुन्छ, उहाँ आफै आउनुहुन्न पढाउनको लागि क्लासमा,
10मा पनि उहाँको नै घन्टी हुनुहुन्छ, उहाँ पनि आउनु।
10मा पनि आउनुहुन्न। हेर्नुहोस्
दाइ एउटा अरू कुरा पनि
एकछिन म सोध्दैछु। जस्तो अचम्मको कुरा के छ भन्दाखेरि प्रिन्सिपल सर जसले चाहिँ यो स्कुललाई लिड गर्नुपर्ने, यहाँ पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ के अरे अगाडि लिएर चाहिँ डिसिप्लिनमा अगाडि लिएर गएर चाहिँ स्कुल अगाडि लिएर जानुपर्ने, त्यही प्रिन्सिपल सर चाहिँ यहाँ आउनुहुन्न। 12 क्लासका विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरिराख्नु भएको छ। 10 कक्षामा पनि उहाँले नै पढाउनुहुन्छ इङ्ग्लिस, उहाँ 10 कक्षामा पनि आउनुहुन्न। उहाँ 10 कक्षासँग जो एसएससी दिइराख्नु भएको छ उहाँहरूको भविष्य के हुन्छ? यो प्रिन्सिपल सर धेरैचोटि विवादमा आइसक्नु भएको छ, उहाँका कुराहरू धेरै आउँछन् यहाँनिर, विद्यार्थीहरूले पनि भनिराख्नु भएको छ।
र उहाँले चाहिँ यो कुरामा गम्भीर हुन जरुरी छ। यसरी यो स्कुलको मुखिया हुँदै गर्दाखेरि चाहिँ उहाँलाई छुट छैन। कसै कुनै पनि विद्यार्थीको भविष्यसँग, कसैका छोराछोरीको भविष्यमाथि खेलबाड गर्नको लागि चाहिँ उहाँलाई सरकारले जिम्मेवारी दिएको छ। जुन जिम्मेवारी उहाँलाई दिएको छ त्यो जिम्मेवारी पुरा गर्नुपर्छ र उहाँलाई दिएको जुन विषयगत पढाउनु पर्ने जुन शिक्षा रहेको छ त्यो शिक्षा दिनुपर्छ र यसरी वञ्चित गरिनु हुँदैन भन्ने चाहिँ हामी माग उठाउन चाहन्छौँ। अरू अन्य सरहरू जो तपाईँहरूको क्लास टिचरहरू हुनुहुन्छ, जो चाहिँ पढाउनुहुन्छ, उहाँहरू समयमा आउनुहुन्छ, उहाँहरूले पढाउनुहुन्छ, सबै टिचरले पढाउनुहुन्छ।
उहाँले पढाउनुहुन्छ।
प्रिन्सिपल सर चाहिँ टाइममा आउनुहुन्न?
प्रिन्सिपल टाइममा त आउँदैन,
आउनुहुन्न। तपाईँको कुरा सुन्नुहुन्छ कि हुन्न प्रिन्सिपल सरले?
त्यो चाहिँ सुन्नुहुन्न,
प्रिन्सिपलले आफ्नो कुरा सुन्नुहुन्न।
सुन्नुहुन्न।